गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्दै कांग्रेस भोलि निर्णय हुने। रविको विवाद हेर्न नमिल्ने, माधव र बाबुरामको छानबिन प्रकरण हेर्न नभ्याइनेमा कुलमानलाई धक्का, ३ जना केन्द्रीय सदस्यले छाडे पार्टी। साइबर ब्युरोले बोलायो स्वागत नेपाललाई। विध्वंस मच्चाउनेलाई कारबाहीको दायरामा ल्याएरै छोड्छौं एमाले अध्यक्ष ओली। निर्वाचन आयोगले फागुन पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने। 6 महिनामा 20.5 अर्बको धानचामल आयात। म विशेष महाधिवेशनमा गएको भए पार्टी विभाजन हुन सक्थ्यो शेखर कोइराला। उच्च मूल्यबाट घट्यो सुनचाँदी र श्रीलंका ‘ए’ सँग दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित। नमस्कार, दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्ने कंग्रेसको तयारीको प्रसङ्गबाट। नेपाली कंग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्ने तयारी गरेको छ। भोलि सानेपामा बस्ने केन्द्रीय समितिको बैठकले सभापति थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा होमिने निर्णय गर्ने तयारी गरेको हो। कांग्रेसका सहमहामन्त्री प्रकाश स्नेही रसाइलीका अनुसार बैठक भोलि 1 बजे सानेपामा बस्नेछ। उनले भने, भोलि हामी सानेपा भएर पार्टीको बैठक बस्दैछ। बैठकले निर्वाचनको तयारीबारे आवश्यक निर्णय गर्छ। कांग्रेसले 10 गते चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। घोषणापत्रमा सभापति थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा पार्टी होमिने एक नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधन विवादमा बिहिबार सुनवाईका निम्ति पेशी तय गरिए पनि हेर्न नमिल्ने भएको छ। महान्यायाधिवक्ता कार्यालयले मुद्दा संशोधनका निम्ति गरेको निर्णय अवैध रहेको दावीसहित सर्वोच्च अदालतमा भिन्न भिन्नै 3 रिट दायर गरिएको थियो। बिहिबार सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाईका निम्ति पेशी तोकिएको थियो। ती रिट हेर्न नमिल्ने भएको सर्वोच्चको पेशी सूचीमा जनाइएको छ। लामिछानेको मुद्दा संशोधन प्रकरणमा सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले महान्यायाधिवक्तासँग लिखित जवाफ माग गर्दै अन्तरिम आदेशका निम्ति छलफलमा डाकेको थियो। लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोग संशोधन निर्णय रोक्न माग राखेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सिन्धुलीका युवराज पौडेल सफल र आयुष बडाल लगायतले सर्वोच्चमा रिट दायर गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले गएको पौष 30 गते कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दर्ता गरिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पत्र संशोधनको निर्णय गरेपछि सर्वोच्चमा वैधताको प्रश्न उठाइएको हो। यस्तै काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा बनाउन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको भूमिका रहे पनि नीतिगत निर्णयका नाममा जोगाइएको भन्दै सर्वोच्चमा दायर रिट हेर्न नभ्याइने भएको छ। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि छानबिन गरी भ्रष्टाचारमा मुद्दा चलाउन परमादेशको माग राखेर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले रिट दायर गरेका थिए। बिहिबार रिट सुनवाईका निम्ति सर्वोच्चका न्यायाधीशहरू हरिप्रसाद फुयाल, नृपध्वज निरौला र मेघराज पोखरेलको पूर्ण इजलास तोकिएको थियो। नेपाल र भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उन्मुक्ति दिएको दावी रिटमा छ। मन्त्री परिषदले गरेका सबै निर्णय नीतिगत नहुने जिकिर रिटमा गरिएको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपाका 3 केन्द्रीय सदस्यले राजीनामा दिएका छन्। राजीनामा दिनेमा समानुपातिक उम्मेद्वार समेत छन्। उनीहरूले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको बताएका छन्। नेताहरू डकेन्द्र सिंह थेगिम, ज्ञानबहादुर गुरुङ र अमर इजमले राजीनामा गरेका हुन्। कुलमान घिसिङले पार्टी गठन गर्नु अघि डकेन्द्र सिंह थेगिम प्रदेश नम्बर 1 पुनः नामकरण संयुक्त सङ्घर्ष समितिको संयोजक थिए। गुरुङ र अमर इजम नागरिक उन्मुक्ति पार्टीमा थिए। यसअघि उनीहरू लामो समयदेखि अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान नामकरण हुनुपर्ने भन्दै आन्दोलनको नेतृत्वमा थिए। उज्यालो नेपाल पार्टीभित्र आन्तरिक लोकतन्त्र अत्यन्त कमजोर, विचार विधि प्रक्रिया अस्पष्ट, पहिचान सम्बन्धी एजेन्डा लिखितमा नभएको भन्दै पार्टी छाडेको उनीहरूले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टी परित्याग गरेपछि आफूहरू स्वतन्त्र रहेर संयुक्त पहिचानवादी मोर्चालाई सशक्त बनाउने उल्लेख गरिएको छ। उज्यालो नेपाल पार्टीबाट डकेन्द्र सिंह थेगिमको नाम आदिवासी जनजाति क्लस्टरको तेस्रो नम्बरको समानुपातिक उम्मेद्वारमा समावेश छ। कुलमान घिसिङले पार्टी गठन र रासोपासँग एकतापछि विभाजन हुँदा केही नेता रासोपामै रहेर घिसिङलाई धक्का लागेको थियो।
साइबर ब्युरोले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता स्वागत नेपाललाई सोधपुछका लागि बोलाएको छ। ब्युरोको टोलीले उनलाई फोन सम्पर्क गरी कार्यालयमा बोलाएको हो। उनीमाथि केही विषयमा बुझ्नका लागि बोलाइएको प्रवक्ता एवं एसपी दीपक राज अवस्थीले जानकारी दिएका छन्। नेपालले केही समयअघि नेपाली सेनाले स्थितिमा नियन्त्रण लिएर नागरिक सरकार बनाउनुपर्छ भनेर टिप्पणी गरेका थिए। उनी राप्रपाबाट झापा 2 का उम्मेद्वार छन्। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पार्टीका उम्मेद्वार स्वागत नेपाललाई साइबर ब्युरोले बोलाएकोमा विरोध जनाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकताको आयु लामो नहुने भन्दै आपराधिक क्रियाकलापमा संलग्नहरू कारबाहीको दायरामा आउने बताएका छन्। बिहिबार झापाको दमक 8 स्थित नेपाली कम्युनिस्ट पार्टीका तत्कालीन माओवादी नेता गगन पुरीको आगजनी गरिएको घर अवलोकनका क्रममा ओलीले यस प्रकारको विध्वंस मच्याउनेहरू कानुनी दायरामा आउने विश्वास दिलाएका छन्। पुरीलाई उनले भने, सधैँ अराजकता कहाँ टिक्छ र, एक दिन त कारबाहीको दायरामा ल्याएरै छोडिन्छ नि, बरु उजुरी निवेदन लगायतको प्रक्रिया चाहिँ अघि बढाउनुहोला। नेता पुरीले आफूले सबै प्रमाणहरू सङ्कलन गरिसकेको र कानुनी उपचारको प्रक्रिया पनि अघि बढाइएको जानकारी गराए। पुरीको घर अवलोकनपछि ओली दमकस्थित तत्कालीन माओवादीको पार्टीको क्षति अवलोकन गर्दै गौरादहतर्फ लागेका छन्। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जनाएको छ। माघ 9 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने बताएका छन्। त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको उनले जानकारी दिएका छन्। उनले निर्वाचनका लागि 51 मध्ये 37वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको बताएका छन्। बाँकी रहेका 14वटा सामग्रीहरू माघ महिनाको तेस्रो हप्ताभित्र प्राप्त गर्ने र खण्ड खण्ड बनाएर ढुवानी गरिने उनको भनाइ छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालले धान तथा चामल आयात गर्न करिब 20.5 अर्ब रुपैयाँ बराबर खर्च गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको 6 महिनामा नेपालले 20 अर्ब 38 करोड 65 लाख रुपैयाँ बराबरको धान चामल आयात गरेको हो। विभागका अनुसार गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा यस वर्ष धान र चामल आयातमा 1 अर्ब 28 करोड रुपैयाँभन्दा धेरै वृद्धि देखिएको हो। गत वर्ष साउनदेखि पौषसम्म नेपालले 19 अर्ब 9 करोड 96 लाख बराबरको धान र चामल आयात गरेको थियो। सोही अवधिको तुलनामा धान चामल आयात मूल्य करिब 6.73% वृद्धि भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी फुटबाट जोगाउन आफूले मध्यमार्गी धार अपनाएको बताएका छन्। बिहिबार मोरङ क्षेत्र नम्बर 6 सुन्दर हरैजामा आयोजित अगुवा कार्यकर्ता भेटघाट तथा छलफल कार्यक्रममा नेता कोइरालाले पार्टीलाई जोगाउनका लागि शान्त र सौम्य पक्षलाई रोजेको बताएका हुन्। प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी अघि बढिसकेको बताउँदै नेता कोइरालाले निर्वाचनले मुलुकलाई प्रष्ट निकास दिने बताएका छन्। छलफलमा नेता कोइरालाले विशेष महाधिवेशनमा सहभागी नभएको विषयमा प्रश्नाउँदै भने, म विशेष महाधिवेशनमा गएको भए पार्टी विभाजन हुन सक्थ्यो, पार्टी नफुटोस् भनेर मैले बीचको बाटो लिएको हो। विशेष महाधिवेशन पार्टीको प्रक्रिया भएको बताउँदै नेता कोइरालाले भने, जेनजी आन्दोलन अघिसम्म यस क्षेत्र र मुलुकको हितमा सांसदको भूमिकामा रहँदा आफूले नीति निर्माणदेखि जनताको जीवन सहज बनाउने, सुखद बनाउनेतर्फ केन्द्रित रहेको बताएका छन्। अघिल्लो दिन हालसम्मकै उच्च मूल्यमा पुगेको सुनको भाउ बिहिबार तोलामा 2900 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,92,200 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,95,100 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेसँगै नेपालमा समायोजन हुँदा घटेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति औंस करिब 4800 अमेरिकी डलर छ। चाँदीको भाउ पनि घटेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 50 रुपैयाँ घटेको छ। हिजो चाँदी प्रति तोला 5920 रुपैयाँमा कारोबार भएकोमा आज 5870 रुपैयाँमा झरेको छ।
र आइसिसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलंका एसँग भएको दोस्रो अभ्यास टी20 खेलमा पनि हार बेहोरेको छ। बिहिबार कोल्टर्स मैदानमा भएको खेल नेपाल 73 रनले पराजित भएको हो। श्रीलंका एले दिएको 223 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 149 रन मात्र बनाउन सक्यो। नेपालका लागि करण केसीले सर्वाधिक अभिजित 41 रन बनाए। लोकेश बमले 25 तथा कप्तान रोहित पौडेलले 18 रन बनाए। गुलसन झाले 17 अनि सोमपाल कामीले 16 रन बनाएका थिए। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।